प्राथमिकता त जसरी हामीले यो सरकारले काम गरिरहेको छ हैन, सुकुम्बासी भनौँ न भूमिहीनको समस्या, अहिले भूमिहीनलाई जुन भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र जुन अव्यवस्थित बसोबासी छ उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो लाल पूर्जा दिनुपर्छ भनेर हामी लागिरहेका छौँ र धेरै जिल्लामा यो सुरुवात पनि भइसकेको छ। त्यसै गरिकन म अहिले यो आज कैलाली, कञ्चनपुर र डडेलधुरा मेरो भिजिटै यही कारणले हो, उहाँहरूलाई चाहिँ प्रत्यक्ष भेटेर प्लस यो जुन भूमि समाधान अहिले भर्खर मैले चाहिँ भूमि समाधान यो जिल्लाको समितिसँग बैठक भर्खर सम्पन्न भयो, उहाँहरूको के छन् अप्ठ्याराहरू होइन, उहाँहरूले के फेस गरिरहनु भएको छ, नीतिगत कुराहरू हुनसक्छ, अरू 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 कुराहरूले के अप्ठ्यारो भइरहेको छ, यसलाई चाहिँ कसरी स्पिड अप गर्न सकिन्छ छिटोभन्दा छिटो, किनभने धेरै समस्या कैलालीमा पनि धेरै समस्या छ होइन। त्यही भएर हामीले टपमोस्ट प्रायोरिटीमा भएको काम हो। त्यही भएर म यही फलानु दिन चाहिँ म भन्न सक्दिनँ अझ होइन, तर हामीले चाहिँ जति सक्दो चाँडो यो चाहिँ यहाँ चाहिँ लाल पूर्जा वितरण कार्यक्रम सुरु गर्छौँ। त्यो छ, यो हजुरहरूलाई पनि थाहा छ, यो समस्या चाहिँ यो आज आएको समस्या, ओभरनाइट आएको समस्या भनौँ न, आज आएको समस्या पनि होइन र यो छिटो एक दुई दिनमा सल्भ हुने समस्या पनि होइन होइन। ठुलो यहाँ चाहिँ बचतकर्ताको बचत डुबेको अवस्था छ होइन। यसलाई धेरै कतिपय कुराहरू नीतिगत कुराहरूबाट पनि यसलाई चाहिँ सल्टाउनु पर्ने, यसलाई सल्भ गर्नुपर्ने देखिएको छ। त्यही भएर यो चाहिँ हाम्रो अहिले प्राथमिकतामा भनौँ न, जस्तो मैले भूमिहीनको कुरा गरेँ, त्यसै गरिकन हाम्रो सहकारी पीडित पनि हामीले त अब सरकारमा नआउन्जेल पनि हामी प्रतिपक्षमा हुँदाखेरि पनि हामीले चाहिँ यो मुद्दा उठाएकै हो। हामीले चाहिँ कसरी सल्भ गर्ने भनेर हामीले लिखित जुन चाहिँ त्यो छानबिन समिति, विशेष छानबिन समिति बनाएको थियो, उहाँहरूलाई पनि दिएकै हो। त्यही भएर हाम्रो चाहिँ एकदमै हामीले प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। यो दुइटै कुरा, यो सुकुम्बासीको कुरा र सहकारी पीडितहरूको कुरा, र यसलाई चाहिँ जति सक्दो चाँडो सम्बोधन गर्नुपर्ने। बचत फिर्ताको सुरुवात भइसकेको छ होइन, बचत फिर्ताको पनि हामीले सुरुवात गरिसकेका छौँ र त्यसलाई अब यसलाई चाहिँ अग्रेसिभली अब जानुपर्ने, अगाडि बढ्नुपर्ने देखिएको छ। धेरै बचतकर्ता पीडामा हुनुहुन्छ, हामीले बुझेका छौँ, त्यही बुझेर अनुसार हामीले काम गरिरहेका छौँ। कतिपय त्यो हामीले काम गर्दै जाँदाखेरि चाहिँ अब यो बचत फिर्ता गर्नलाई पनि कतिपय चाहिँ जस्तो उहाँहरूको विवरणहरू अद्यावधिक नभएको विवरणहरू पनि त्यसलाई पनि रुजु गर्नुपर्ने अवस्था छ। त्यही भएर त्यो सबै गर्दाखेरि अलिकति समय लागेको हो र हामी हाम्रै पालामा चाहिँ यो दुईटै समस्या समाधान गर्छौँ। हाम्रो चाहिँ यस्तो छ, दुईटा छ, एउटा चाहिँ बचत ठ्याक्क फिर्ता हुने हुन्छ, अर्को चाहिँ मिलान भन्ने हुन्छ। मिलानको हाम्रो ठ्याक्क अहिले डेटा किनभने एभ्रिडे भइराखेको भएर हामीले चाहिँ झन्डै अब यो झन्डै 4000को हाराहारीमा चाहिँ हामीले बचत फिर्ताको गरिसक्यौँ र मिलानको हकमा चाहिँ अझै बढी छ यसको नम्बर होइन। त्यही भएर यो हाम्रो एभ्रिडे हुने प्रोसेस हुन्छ। तपाईँहरूले यो सार्वजनिक हामीले चाहिँ यसलाई चाहिँ हाम्रो के अरे हाम्रो वेबसाइटमा पनि तपाईँले सार्वजनिक ड्यासबोर्ड पनि देख्न सक्नुहुन्छ। त्यसमा गएर आज हरेक दिन कति बचत फिर्ता भयो होइन, कतिजनाले लाल पूर्जा पाउनुभयो होइन, त्यस्ता सब कुरा मन्त्रालयले गरेका काम कारबाहीहरूको विषयमा हरेक दिनको अपडेट चाहिँ हाम्रो वेबसाइटमा पनि राख्ने गरेका छौँ, त्यो पारदर्शिताका लागि।